अफर आयो भने तपाईँ मुभी गर्नुहुन्छ कि गर्नुहुन्न?
यो कुरामा चाहिँ मैले केही पनि मिडियाको अगाडि चाहिँ खुलाउन चाहन्न।
अहिले आइरहेको छ कि छैन?
मैले भनिसकेँ नि त तपाईँलाई होइन, धेरै सोचेको थिएँ कसै प्रायः जसो मलाई धेरै प्र्याङ्क गर्नुहुन्छ नि त, त्यही भएर प्र्याङ्क जस्तै लाग्यो राधे। अनि तर सोध्न पनि मैले सोध्छु भनेर त
अब कमै छ।
डिरेक्टरसँग सोध्न चाहन्छु सर, उहाँहरूको कला चाहिँ कस्तो छ खास विशेष गरी तपाईँले डिरेक्सन गरिरहनु भएको छ होइन?
त अलिकति डिफ्रेन्ट त पर्छ नै होइन। एउटा टिकटक भनेको त रुममा बसेर एक्लैले गर्ने टिकटक हो, तर यहाँ त दर्शक श्रोताहरू माझमा चाहिँ बोल्नुपर्ने, डायलगहरू बोल्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति त गाह्रो फिल पनि हुन्छ होइन। स्टार्टिङ सकिन्छ, अहिले त मेरो जब नै छैन होइन, सो अहिले टाइम सकिन्छ, यताउता पनि म मिलाउन सक्छु। यो बार यसमा चाहिँ गर्छु। अर्को कसम लाग्छ होइन, जुन ट्रोल बनाउने मान्छेहरू यहाँ कि जहाँसम्म हाम्रो नेपालीहरू
देखाइरहेको थियो, लाइक निकेश चाहिँ भनौँ न अलिकति हामीभन्दा फरक छ भनेर जुन देखाइरहेको थियो, हामीले पनि फरकै छ भनेर देखाइरहेको छौँ। तर कसरी भन्दा यो नृत्य, उसको कस्ट्युम, उसको गेटअप भनेको चाहिँ उसको रहर हो, एउटा कला हो होइन, नभए ऊ केटा नै हो भनेर जुन
मेरो सालीले चाहिँ केटीको फोटो देखेको थियो, अनि उहाँलाई केटा मागिदिने कि केटी मागिदिने कन्फ्युज भयो। उहाँको कथामा पहिला पनि पत्रकारहरूले
फेसबुक पेजहरू, ट्रोल पेजहरू, ग्रुप्सहरू हुनुहुन्छ नि, त्योबाट चाहिँ अब निकेश एकदमै भाइरल हुनुभयो होइन, त्यो त हामी सबैलाई थाहा छ। तर कस्तो खाले भाइरल हुनुभयो भन्दा उहाँको चाहिने भन्दा नचाहिने कुराहरू, पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बढी आउन थाल्यो कि मिडियामा। अनि हामीले चाहिँ सोच्यौँ अब सबैले उसलाई नराम्रो।
नमस्कार, मेरो नाम अभिषेक नेपाल। म चाहिँ हङ्गामा टेलिसिरियलमा गोरेको क्यारेक्टरमा खेलिरहेको छु।
फेरि पनि नमस्कार, मेरो नाम चाहिँ अशोक भुजेल, जस्तो मान्छे त्यस्तै नाम, काले हङ्गामा टेलिसिरियलमा। धन्यवाद।
सम्पूर्ण दर्शकहरूलाई नमस्ते, म चाहिँ निकेश बोलेको।
नमस्कार, म हो तपाईँकै रसैली हँसैली फनी एन्ड इन्ट्रेस्टिङ गुरास नानी। आज भने मैले हङ्गामा टेलिसिरियलमा चाहिँ प्रवेश गरिरहेको छु।
नमस्कार, म जयराम कार्की, हङ्गामा टेलिसिरियलको जङ्गे, म निर्माता निर्देशक पनि हो।
नमस्कार, म कलाकार स्वानिका बास्तोला, हङ्गामा सिरियलको चाहिँ झुम्की क्यारेक्टर।
नमस्ते, म धनराम मुस्कान, म हङ्गामा टेलिसिरियलको डेन्जर।
नमस्ते, म विनोद कुँवर, म व्यवस्थापन र उहाँ जङ्गे दादाको चाहिँ सहयोगी।
नमस्ते, म बिमला, म चाहिँ हङ्गामा सिरियलको यादवजीको नयाँ गर्लफ्रेन्ड।
नमस्कार, म गोविन्द दुलाल। यो हङ्गामा टेलिसिरियल चाहिँ हाम्रो बुधबार 7:25 जाँदा नेपाल टेलिभिजनबाट आउँछ। मेरो चाहिँ रोल डक्टरको छ। कोरोना लागेर भनेर मान्छेले एकदमै त्रसित भएको बेलामा लागेको छैन भन्ने खालको सन्देश छ। आजसम्म चाहिँ यहाँसम्म आइदिनु भयो, यहाँहरूले रिपोर्ट बनाउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
अब पालो प्रश्नको
सबैजनाले सोध्नु न एउटा एउटा।
खै अब के सोध्नुहुन्छ?
यही हङ्गामा सिरियलकै बारेमा भन्नुहोस् न, के को विषयवस्तु छ यो सिरियलमा चाहिँ?
हङ्गामा टेलिसिरियल चाहिँ हाम्रो अब हास्य श्रृङ्खला हो होइन। यसमा चाहिँ हामीले समसामयिक घटेको घटनाहरू यिनीहरूबारे समेटेर बनाइरहेको छौँ।
हजुर, आज हामीले यहाँ गुरास नानी र निकेशजीलाई पनि देख्न सक्छौँ होइन। उहाँहरू चाहिँ आज मात्र आउनु भएको हो कि विशेष एपियरेन्समा होइन, कि अरू दिनहरू पनि हामी देख्न पाउँछौँ यो हङ्गामा सिरियलमा?
देख्न पाइन्छ। हाम्रो निकेशजी त अब 2-3 भाग भइसक्यो खेलेको होइन। गुरास नानी पनि आज आउनुभएको छ, आजबाट कन्टिन्यू हुन्छ।
कस्तो छ त उहाँहरूको क्यारेक्टर? उहाँबाट एकछिन सुनौँ न। गुरास चाहिँ कस्तो छ हजुरको क्यारेक्टर?
मेरो क्यारेक्टर त धेरै धेरै छैन होइन, सर्ट सर्ट छ।
सर्ट छ। ओके, निकेशजी हजुरको बारेमा भन्नुहोस् न, कस्तो क्यारेक्टर गर्दै हुनुहुन्छ यो सिरियलमा?
मेरो त त्यस्तै टिकटकको बारेमा छ।
के को बारेमा?
टिकटकको।
टिकटकको बारेमा। कस्तो हुँदैछ त यो हङ्गामा सिरियलको एक्सपिरियन्स?
यो हङ्गामा सिरियलको एकदम रमाइलो भइरहेछ।
गुराँसजीको?
एकदम रमाइलो भइरहेछ।
गुराँसजी, अब टिकटक बनाउँदा सर्ट क्लिपमा आफ्नो भोइस दिनुहुन्थ्यो, आफ्नो अलिकति लिपसिङ मात्रै दिनुहुन्थ्यो, आज आएर यहाँ डायलग बोल्दाखेरि कस्तो महसुस गर्नुभयो आफूले चाहिँ?
मलाई राम्रै लाग्छ होइन।
आज मात्र होइन, अस्ति पनि मैले तिरिमिरीमा चाहिँ तिरिमिरी सिरियलमा पनि गइसकेकी थिएँ होइन। डायलग बोल्दा अलिकति डिफ्रेन्ट त पर्छ नै होइन। एउटा टिकटक भनेको त रुममा बसेर एक्लैले गर्ने टिकटक हो, तर यहाँ त दर्शक श्रोताहरू माझमा चाहिँ बोल्नुपर्ने, डायलगहरू बोल्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति त गाह्रो फिल पनि हुन्छ होइन। स्टार्टिङ भन्दा पनि मैले योभन्दा तिरिमिरी सिरियलमा चाहिँ खेलिसकेको छु, त्यति धेरै गाह्रो चाहिँ लाग्दैन।
लाग्दैन।
हजुर।
आज कति टेकसम्म खानुभयो, कतिको गाह्रो भयो आज चाहिँ विशेष?
खासै त्यस्तो गाह्रो भएको छैन।
कति टेकसम्म खानुभयो आज चाहिँ?
खै त्यो त ट्याक्कै याद हुँदैन।
निकेशजी, कस्तो छ अब सिरियलमा काम गर्दाको एक्सपिरियन्स? अहिले चाहिँ गाह्रो साह्रो कस्तो परिरहेछ, के भइरहेछ?
त्यति गाह्रो त परेको छैन, अहिले त ठिकै भइरहेछ मलाई चाहिँ।
सुटिङ गरिरहँदा टेक धेरै खाएको, आफू इरिटेट भएको त्यस्तो पल छ कि छैन?
त्यस्तो चाहिँ छैन।
छैन? सबैभन्दा धेरै टेक कति खानु भएको छ?
टेक त अब कमै छ।
कमै छ। डिरेक्टरसँग सोध्न चाहन्छु सर, उहाँहरूको कला चाहिँ कस्तो छ खास विशेष गरी तपाईँले डिरेक्सन गरिरहनु भएको छ होइन, टेक उहाँहरूले कतिको खानुहुन्छ, उहाँहरूले कतिको डाइरेक्ट डेलिभरीमा कस्तो भइरहेछ?
खासै टेक डायलग डेलिभरी पनि ठिक छ। टेक भने त अब एक दुई टेक, दुई तिन टेक त खाइहाल्छ होइन, त्यही हो, राम्रो छ उहाँहरूको।
गुरासजीलाई क्वेसन गर्न चाहे, तपाईँलाई चाहिँ अब ठुल्ठुलो ब्यानरको मुभीहरूबाट पनि अफर आएको भन्ने कुरा हजुरले बोल्नु भएको थियो होइन, तर ठुलो ब्यानरको मुभी गर्न छोडेर हजुर चाहिँ टेलिसिरियलमा चाहिँ किन जानुभयो त?
त्यति पहिला त मेरो टाइम थिएन होइन, अहिले मैले चाहिँ आफैले पनि आफ्नै जबलाई छोडेर पनि यहीँ लाइनमा चाहिँ लागिरहेको छु, त्यस कारणले।
तपाईँ अब मुभीहरूबाट अफर आयो भने तपाईँ मुभी गर्नुहुन्छ कि गर्नुहुन्न त?
यो कुरामा चाहिँ मैले केही पनि मिडियाको अगाडि चाहिँ खुलाउन चाहन्न।
अहिले आइरहेको छ कि छैन?
मैले भनिसकेँ नि त तपाईँलाई होइन, यो कुराको बारेमा मैले केही पनि खुलाउन चाहन्न भनेर।
यो सिरियलमा चाहिँ कसरी जोडिनु भयो हजुर?
सिरियलमा उहाँले नै बोलाउनु भएको थियो होइन, कल गर्नु भएको थियो, अनि उहाँले चाहिँ इन्फर्म दिएपछि यो गते चाहिँ आउनु भनेर भन्नुभएको थियो, त्यसपछि म आएँ।
सुरुमा उहाँले फोन गरिसकेपछि झट्ट के सोच्नुभयो, अब गइहाल्छु भन्ने सोच्नुभयो कि कस्तो हो?
धेरै सोचेको थिएँ, कसै प्रायः जसो मलाई धेरै प्र्याङ्क गर्नुहुन्छ नि त, त्यही भएर प्र्याङ्क जस्तो लाग्यो राधे। अनि तर सोध्न पनि मैले सोध्छु भनेर त मनमा चाहिँ त्यो कुरा खेलाइरहेको थिएँ, तर उहाँ चाहिँ एकदमै इमान्दारी अनेस्टी भएर बोल्नु भएको थियो होइन। राम्रो मान्छेकै बोलीबाट थाहा हुन्छ नि त, अनि त्यस कारणले पनि यो कुरामा चाहिँ मलाई विश्वास लागेको थियो।
के भन्नुभएको थियो उहाँले फोन गरेर, अलिकति हामीलाई भनिदिनुहोस् न।
उहाँले त यस्तो यस्तो हाम्रो सिरियल छ होइन, एउटा टेलिसिरियल हो, तपाईँलाई नि म रोल दिन्छु, तपाईँ पनि आउनुहोस्, यो गते चाहिँ यसरी सुटिङ छ भनेर भन्नुभएको थियो।
तपाईँले आफ्नो क्यारेक्टरको बारेमा सोध्नु भएन कि मेरो क्यारेक्टर कुन हो भनेर?
मैले सोधिनँ, उहाँले के अरे स्क्रिप्ट पनि त्यही अनुसारले मैले तयार पार्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन। अब तपाईँले जस्तो लेख्नुहुन्छ म त्यस्तैमा चाहिँ अभिनय निभाउन सक्छु भनेर मैले भनिदिएँ। त्यसपछि उहाँले स्क्रिप्ट तयार पार्नुभयो।
डाइरेक्टर सर, यो सिरियल स्टार्ट भएको चाहिँ कति भयो, कति भएको छ?
यो अहिले 33 भएको, यो आज 33 भएको सुटिङ हो।
अब जस्तै गुराँसले योभन्दा अगाडिका एपिसोडहरूमा पनि उहाँहरूले खेल्नुपर्छ भनेर अफर गर्नुभयो भने टाइम दिन सक्ने हो कि होइन?
गुराँसजीलाई
टाइम त सकिन्छ, अहिले त मेरो जब नै छैन होइन, सो अहिले टाइम सकिन्छ, यताउता पनि म मिलाउन सक्छु, यो बार यसमा चाहिँ गर्छु, अर्को बार यसमा गर्छु भनेर मैले आफैले टाइम म्यानेज गरेर राखेको छु।
निकेशजीलाई म प्रश्न गर्न चाहन्छु, खास अब घरमा बसेर टिकटक बनाउनुहुन्थ्यो, अहिले सिरियलमा पनि टिकटक बनाइरहनु भएको छ। घरमा बसेर टिकटक बनाउनु र सिरियलमा टेकमै टिकटक बनाउनुमा चाहिँ के फरक पाउनुभयो?
फरक त त्यति छैन, सेम हो।
कुन चाहिँ सजिलो, घरमा बसेर बनाउनु सजिलो कि
घरमा त कहाँ 15 सेकेन्डको त्योले यहाँ सुटिङमा त गाह्रै हुन्छ।
अनि हाम्रो आर्टिस्टहरूलाई चाहिँ उहाँहरूसित एक्ट गर्दाखेरि कतिको भइरहेछ, अब सजिलो गाह्रो?
सजिलो त मलाई त एकदम सजिलो भइरहेछ उहाँहरूसँग।
निकेश चाहिँ कसरी जोडिनु भएको थियो सिरियलसँग?
जोडिन त उहाँलाई भन्नु।
यो कुरालाई चाहिँ अलिकति कोट्याउन चाहेँ है। अहिले जति पनि अब मिडियाहरू, फेसबुक पेजहरू, ट्रोल पेजहरू, ग्रुप्सहरू हुनुहुन्छ नि, त्योबाट चाहिँ अब निकेश एकदमै भाइरल हुनुभयो होइन, त्यो त हामी सबैलाई थाहा छ। तर कस्तो खाले भाइरल हुनुभयो भन्दा उहाँको चाहिने भन्दा नचाहिने कुराहरू, पोजिटिभ भन्दा नेगेटिभ कुराहरू बढी आउन थाल्यो कि मिडियामा। अनि हामीले चाहिँ सोच्यौँ अब सबैले उसलाई नराम्रो भनिरहेछ भने उसको सत्य चाहिँ के हो त, ऊ खास के हो त, उसको ट्रुथ चाहिँ के हो त भनेर हामीले बुझ्यौँ, उहाँलाई सम्पर्क गऱ्यौँ। सम्पर्क गरेर बुझ्दा कुरा अर्कै रहेछ। कुरा अर्कै भएपछि यदि हामीसँग छ भने, हातमा छ भने, उसलाई केही हुन्छ भने ऊ जस्ता अरू पनि हुन सक्छन् होइन, उनीहरूलाई हेल्प हुन्छ, उनीहरूलाई अलिकति सपोर्ट हुन्छ भनेर अनि हामीले चाहिँ ल निकेशलाई बोलाउँ भनेर सुरुमा बोलाइयो। त्यसपछि अब गुराँस नानीलाई पनि अब त्यस्तै त्यस्तै लगभग होइन, अब ट्रोल मिमहरू बन्ने भने त नर्मल कुरा हो, तर एउटा जुन लेभलमा हुन्छ कि अति गर्नु अति सार नगर्नु भन्ने त्यो काइन्ड अफ छ नि त एउटा केही।
उहाँहरूको बारेमा चाहिँ तपाईँले कुन तरिकाले सोच्नुभयो त?
मैले अब जुन तरिकाले मिडियाले हामीलाई अलिकति देखाइरहेको थियो होइन एक समयमा, पछि त उहाँहरूकै सपोर्टमा पनि बोले, केही मिडियाहरू बोले, तर जुन पर्सपेक्टिभमा जुन मिडियाले देखाइरहेको थियो त्योभन्दा अलिक भिन्नै, उहाँहरूको नेचर अलिकति भिन्न टाइपको, उहाँहरू पर्सनालिटी पनि अलिकति भिन्नै टाइपको चाहिँ हामीले पायौँ काम गर्दै जाँदा।
जस्तै कि यो सिरियलमा लिँदाखेरि चाहिँ उहाँहरूको यो भाइरल भएकै कारणले लिनुभएको कि उहाँहरूको कलालाई देखेर लिनुभएको?
होइन, भाइरल भएको कारणले लिएको भन्नु मिल्दैन। मैले अघि भर्खर पनि खुलाएँ होइन, जुन मिडियाले उहाँहरूलाई जुन तरिकाले देखाइरहेको थियो नि त्यो तरिका चाहिँ उहाँहरू त्यस्तो हुनुहुन्न है भनेर हामीलाई एक खालको सपोर्ट मात्रै गर्न खोजेको हो होइन। अनि लाइक अब काइन्ड अफ हाम्रो स्टोरी वाइज पनि कता कता बगेको जस्तो लाग्यो हामीलाई, अनि त्यो भएर अझै कन्टिन्यू गरौँ होइन, हेरौँ के हुन्छ रेस्पोन्स, उहाँहरूले अब कति गर्न सक्नुहुन्छ त्यो हिसाबले चाहिँ अब जाने भनेर अब दाइसँग कुरा भयो, सल्लाह भयो, अनि त्यो हिसाबले चाहिँ अब भर्खर बिस्तारै अगाडि बढ्दैछौँ हामी।
अरू अरू सिरियलतिर हेर्ने हो भने कुनै पनि मिडियाबाट भाइरल भएर आएको जोडीलाई चाहिँ एउटा दुईवटा एपिसोडमा मात्रै देखाइन्छ, त्यस पछाडि उनीहरूलाई हटाइन्छ कि।
हजुर हजुर,
तपाईँहरूको सिरियलबाट चाहिँ उहाँहरूलाई कन्टिन्यू नै दिने विचार हो अथवा तपाईँहरूको यो एउटा दुईवटा एपिसोडको लागि मात्रै उहाँहरूलाई लिनुभयो?
यस्तो अब निकेशजी त पहिला पनि आइसक्नुभयो होइन, गुराँस नानीको चाहिँ यो फर्स्ट हो। अब यसपछि अब उहाँहरूको रेस्पोन्स कस्तो आउँछ हामीलाई, पब्लिकबाट कस्तो आउँछ त्यो हेरेर चाहिँ हामीले अब त्यही हिसाबले स्टोरी लेख्नु पऱ्यो। अब पब्लिकले नै मन पराएन भने त अब हामीले जबरजस्ती गरेर पनि केही हुनेवाला छैन नि त। अब पब्लिकको रिभ्युज कस्तो आउँछ, कमेन्ट्स कस्तो आउँछ, अब तपाईँहरूले कति माया गरिदिनुहुन्छ होइन, त्यो हेरेर चाहिँ अब बिस्तारै स्टोरीमा सल्लाह गरेर अब जानुपर्छ।
यसरी त अनि तपाईँहरू पनि पब्लिकलाई हेरेर नै उहाँहरूलाई स्टोरीमा राख्ने नराख्ने कुराको निर्णय हुने भयो नि त। तपाईँहरूले त यो त उहाँको कला देखेर राखेकै भएन नि त।
यस्तो हुन्छ कला, जस्तै अब भोलि मलाई मन पराउनु भएन भने म होइन म बस्छु नै भनेर जबरजस्ती बसेर हुँदैन नि त। कला छ भन्दैमा सबैको के भन्छ, अब कलाले मात्र पनि हुँदैन, पब्लिकले पनि मन पराउनुपर्छ। जस्तै हामीभन्दा धेरै ट्यालेन्टेड पर्सनहरू पनि हुनुहुन्छ नि त, तर कलाले मात्र भएन नि त। पब्लिक हाम्रो भगवान् भनेको त कुनै पनि कलाकारलाई भगवान् भनेको उसको दर्शकहरू नै हो। यदि दर्शकले नै होइन we don't like you होइन, हामीलाई अब यो क्यारेक्टर चाहिँ चाहिँदैन है भन्यो भने हामीले जबरजस्ती फोर्स गरेर मात्र पनि हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
ओके, निकेशको अब मम्मीले चाहिँ अब मिडियामा पनि कतै पनि मेरो छोरालाई बाहिर नल्याउने, मेरो अब निकेश चाहिँ मेरो छोरा हो भनेर उहाँको मम्मीले भनिरहँदाखेरि तपाईँहरूले फेरि उहाँलाई अब पहिलाकै अवतारमा ल्याउनु भएको छ। आमालाई चाहिँ कतिको कन्भिन्स गराउनु परेको थियो?
यस्तो हो, अब मैले फेरि पनि भन्न चाहन्छु, जुन मिडियाले चाहिँ पहिला जुन तरिकाले देखाइरहेको थियो, लाइक निकेश चाहिँ भनौँ न अलिकति हामीभन्दा फरक छ भनेर जुन देखाइरहेको थियो, हामीले पनि फरकै छ भनेर देखाइरहेको छौँ। तर कसरी भन्दा यो नृत्य, उसको कस्ट्युम, उसको गेटअप भनेको चाहिँ उसको रहर हो, एउटा कला हो होइन, नभए ऊ केटा नै हो भनेर जुन हामीले चाहिँ त्यो पर्सपेक्टिभमा चाहिँ पब्लिकलाई चाहिँ उसको जे हो त्यो नै चाहिँ देखाइरहेको छौँ कि। जस्तै उसलाई चाहिँ अब डोमिनेट गर्ने हुन्छ नि त्यो टाइपले होइन कि अब ऊ सिरियलमा आउँदा पनि उसको कला हो है यो भनेर हिजो हामीले अब स्टेज सो टाइपको पनि एउटा खिच्यौँ उसकै लागि छुट्टै होइन, ऊ स्टेजमा मात्रै यस्तो हो, उसको पर्फर्मेन्समा मात्रै यस्तो हो भनेर हामीले देखाइरहेका छौँ, उसलाई चाहिँ डोमिनेट गरेका छैनौँ। यो कुराहरू चाहिँ अब
मैले भन्न खोजेको चाहिँ उसको मम्मीलाई चाहिँ कति
होइन, त्यही त अब मम्मीले पनि त्यही बुझ्नुभयो नि त, पहिला मिडियाले के देखाइदियो र अहिले हामीले के देखाउँदैछौँ भनेर।
मम्मीसँग चाहिँ कुरा भएको छ कि छैन? कन्भिन्स गराउनु भएको?
मम्मीसँग मेरो चाहिँ कुरा भएको छैन, दाइहरूको कुरा भएको छ। अनि उहाँको अब दाजु होइन दिदी र भेनाजु पनि आउनु भएको छ होइन।
कुरा भएर ल्याएको हामीले।
अब उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, ऊ हामीलाई अब दिनभरि बसेर होइन ऊ हामीलाई सपोर्ट नै गर्नुहुन्छ भनेपछि अभियसली पनि हामीले उसको लागि चाहिँ केही राम्रै गरिदिएको छौँ।
दाजु यहीँ हुनुहुन्छ।
ऊ भाइरल भएर हामीले बेनिफिट मात्र लिन खोजिरहेका छैनौँ कि उसलाई पनि हामीले के सक्छौँ त गर्नलाई, त्यो चाहिँ अब हामीले सकभर गरिदिरहेका छौँ।
भन्न चाहन्छु। लाइक मिडियाको जुन पर्सपेक्टिभ छ त्यो मम्मीको पर्सपेक्टिभमा चाहिँ के भयो भन्दा पहिलाको मिडिया र अहिलेको मिडिया कम्पेयर गर्दाखेरि हामी चाहिँ अलिक बेटर भयौँ कि भन्ने उहाँलाई लाग्यो होला।
ट्रोलकै कुरा गर्दाखेरि गुराँसजीलाई सोध्न चाहन्छु म, तपाईँ जुन अनमोल केसी र तपाईँ हाँस समातेर हिँड्दै गर्दा निकेशलाई राखेको त्यो जुन ट्रोल देख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई? त्यो हेर्दा खुसी हुनुहुन्छ कि दुःख व्यक्त गर्नुहुन्छ कि कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ होइन, जुन ट्रोल बनाउने मान्छेहरू यहाँ कि जहाँसम्म हाम्रो नेपालीहरू पोजिटिभ काममा भन्दा बेसी नेगेटिभ काममा लाग्छौँ, पोजिटिभ कुराभन्दा नेगेटिभ कुरालाई मन पराउँछौँ र राम्रै ट्रोल बनायो भने पनि मेरो भ्युज उत्तिकै जाने हो। किनकि धेरै नै ट्रोल बनाउने मान्छेहरूले चाहिँ नेगेटिभ नेगेटिभ ट्रोलहरू बनाइदिनुहुन्छ होइन। पछिल्लो समय त मैले धेरैवटा इन्टरभ्यूबाट पनि मैले भनेको थिएँ र पछिल्लो समय चाहिँ अहिले ट्रोल नै कम भएको छ।
तपाईँले पनि धेरै मिडियामा भन्दै हिँड्नु भएको छ नि मलाई अनमोल केसीले बोल्नुहुन्छ, खाना खायो भनेर सोध्नुहुन्छ भनेर। अनमोल केसीसँग जाँदाखेरि यो कुरा मेरो मानहानि गर्नुभयो भन्नुभएको छ, तपाईँलाई भोलिको दिनमा कारबाही पनि हुनसक्छ।
प्लिज मैले भन्छु होइन, एउटै कुरा चाहिँ मलाई 100 चोटि नसोध्नु होला। मिडियाहरूमा पनि मैले धेरैचोटि भनिसकेँ, किनकि तपाईँहरूले भात खाएको खाएकै गर्नुभयो भने त्यो भात तपाईँहरूलाई पनि रुच्दैन।
तपाईँले त भन्नुभएको हो नि होइन, अनमोल केसीसँग मेरो कुरा हुन्छ भनेर भन्नुभएको हो नि होइन?
किनकि एउटै कुरा चाहिँ सुनिराख्यो भने एकदमै त्यो कुरा चाहिँ सुनिराख्दाखेरि त्यो कुराको एन्सर दिँदा दिँदा मलाई इरिटेट लागिसकेको छ। र जुन यो कुरा मैले टुकी नेपाल अनलाइनबाट प्रश्न पारिसकेको छु।
ओके,
अनमोल केसीले तपाईँलाई त्यो कारबाही गर्नुभयो भने के हुन्छ? तपाईँ सजाय भोग्न तयार हुनुहुन्छ? जुन भनिसक्नु भएको छ, धेरै मिडियामा भन्नुभएको छ।
मैले भनिसकेँ नि, त्यसको प्रुफसँग मैले सबै टुकी नेपालबाट दिइसकेकी छु।
धेरै कलाकारहरू हुनुहुन्छ, तपाईँहरू पनि केही भन्नुहुन्छ, आफ्नो भनाइहरू केही राख्नुहुन्छ सिरियलको बारेमा कोही भन्नुहुन्छ?
सिरियलको बारेमा
म भन्छु, त्यो पनि चर्चित सिरियल छन्, सबै खेलेको छु मैले। अनि हङ्गामा सुरुदेखि मैले खेलेँ, कतिले छोडेर गएँ। म चाहिँ जयराम कार्कीसँग मेरो आत्मीयता मिल्यो, अनि उहाँकै लागि मैले मेरी भाषा पनि छोडेर म खेलिरहेको छु। अनि दुईजना यहाँ उहाँहरूको बारेमा थोरै भन्न चाहन्छु। यो भाइ नितेश भाइ वास्तवमा केटी धेरै बनेर भाइरस भएको भाइ, केटी भाइरस भएको।
भाइरस होइन, भाइरस।
अनि उहाँकै कथामा हामीले एउटा सिरियल बनाएको छौँ कि उहाँलाई अब अहिले वास्तवमा केटा उहाँलाई बिहे गर्नलाई पनि गाह्रो परिरहेको छ। त्यही भएर उहाँ केटा बनेर मेरो अफिसमा हामीले मेरो साली मेरो छोरी भनेर हामीले एउटा अफिस खोलेको छौँ कि म्यारेज बिहे गरिदिने।
म्यारेज ब्युरो।
अनि उहाँ चाहिँ वास्तवमा केटा भएर यहाँ आउनुहुन्छ, तर मेरो सालीले चाहिँ केटीको फोटो देखेको अनि उहाँलाई केटा मागिदिने कि केटी मागिदिने कन्फ्युज भयो कि। उहाँको कथामा पहिला पनि पत्रकारहरूले लखटी रखटी इन्टरभ्यू लिएको भन्ने कुरामा उहाँ रुनु भएको त्यो कुरामा हामीले एउटा पत्रकार बनाएर त्यो पनि कथा उहाँको लागि ल्यायौँ। उहाँलाई चाहिँ यो सिरियलमा, यो हङ्गामा सिरियल वास्तवमा राजनीतिकतिर छैन, यो वातावरणमा एकदम घराइसी वातावरणमा छ। जङ्गेको परिवार एउटा मात्रै जङ्गे, मेरो परिवार मेरो साली मेरो छोरी र म, अनि डाक्टर साहबको र कालेको अर्को गोरेको एउटै हाम्रो एउटै गाउँमा धेरै कुरा मिलिरहेको छैन कि।
इन्टरभ्यूमा एक्टिभिटिज कहिले पनि गर्दैन।
गाइदिनु न एउटा गीत,
किनकि
एउटा गाइदिनुहोस् न, यत्रो मिडियाहरू हुनुहुन्छ
गाइदिनु न एउटा हङ्गामा टिमको लागि हो यो, त्यही त
यत्रोजनाको रिक्वेस्टमा एउटा गीत
हुन त गुराँस नानीले धेरै एक्टिङै गर्नुहुन्छ होइन, एक्टिङै देखाउनु भएको नै हुन्छ तपाईँले।
अनि
होइन, एउटा गीत
होइन,
उहाँले गीत
गाइदिनु।
विशेष गरी गीत सुनौँ न।
गाइदिनुहुन्छ, सबैजनाको माझ पनि हो है।
हङ्गामा टिमको लागि है यो चाहिँ।
गाइडन
हङ्गामा टिमको लागि।
आदरणीय दाइ प्रमोद खरेलको थोरै गीत सुनाउँछु, किनकि हाम्रो सिरियलको नाम पनि हङ्गा छ, त्यसकारण।
हङ्गामा।
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, जादु चलायो तिमीले, टुङ्ना चलायो तिमीले, जादु चलायो तिमीले, टुङ्ना चलायो तिमीले। यति हो।
धेरै धेरै धन्यवाद र हङ्गामा टिमको लागि धेरै धेरै शुभकामना।
हस्, thank you.